मेरो छोरीले बनाएको त्यो राम्रै लाग्यो भन्नु पर्यो। यस्तो पहिले पहिले फिगरेटिभ बनाउँथे धेरै जस्तो, अब अहिले यो आधुनिक एब्स्ट्र्याक्ट पनि देख्दा बडा रमाइलो लाग्यो मलाई। अब यस्तो एब्स्ट्र्याक्ट पनि त्यो राम्रो थियो एब्स्ट्र्याक्टहरू। अब यो छोरीले बनाएको पहिलोमा चाहिँ पुरा फिगरेटिभ हुन्थ्यो, तर यो पछि जुन एब्स्ट्र्याक्ट बनाए यो पनि राम्रै गरेको। अब एब्स्ट्र्याक्ट बनाउनु त बडा गाह्रो हुन्छ। खास भनौँ भने मलाई पनि आउँदैन एब्स्ट्र्याक्ट बनाउनु। एब्स्ट्र्याक्ट बनाएर त्यो अब हरेक चिज देखिन्छ एब्स्ट्र्याक्टमा, हामीले जे सोचेर हेऱ्यो त्यही देखिन्छ। अब त्यो हुँदा अलि आफ्नो अभिव्यक्ति गर्न सफलै भएकी छ मेरो छोरी। अब यसमा त्यो सुधार गर्ने त यो जति पनि सुधार गर्नुपर्छ पेन्टिङमा। पेन्टिङ गरेर ए ल राम्रो लाग्यो मलाई, अब यतिमै पुग्यो भनेर बस्यो भने त त्यो जिन्दगी नै ठप्प भएको जस्तो हुन्छ। त्यो असन्तुष्टि त मान्छेलाई हुन्छ हुन्छ। केही गरौँ, एब्स्ट्र्याक्टै गरौँ, फिगरेटिभै गरौँ, एक किसिमले त्यो गरिराख्नुपर्छ। आफू आफू रखिन हुँदैन। आफू रख्यो भने त क्या त्यो रखिने चिजमा त त्यो सन्तुष्टि हुँदै हुँदैन। जुन चिज रखियो त्यसमा त केही पालिसै हुँदैन। त्यो हामीलाई आफूलाई नै पालिस लगाउन हामी त हिँडिराख्नुपर्छ, हिँडिराख्नुपर्छ। जति हिँड्यो उति फाइदा। त्यही भएर मलाई त्यस्तै लाग्यो, यो राम्रो लाग्यो एक किसिम। यो यसो हेऱ्यो, विशेष गरी यो म्युजिक सब्जेक्ट पनि बडा राम्रो हो। खास भनौँ भने हाम्रो यो चित्रकलामा हामीले चित्र बनाउनु भन्दा पनि अगाडि त म्युजिकै जस्तो हुन्छ। म्युजिकैबाट अब जस्तो हेऱ्यो, अब चित्र हेऱ्यो, हामी हेर्दै जायौँ, हेर्दै गइयो, केही चिज ग्याप हुन्छ। अब त्यो ग्याप कसरी पार गर्ने हो? त्यो यसो आँखा चिम्लेर म्युजिक बजेको सुन्यो भने पार हुन्छ म्युजिकको, त्यस्तो पावर छ। त्यो भएको हुनाले म्युजिक भन्ने चिज त धेरै ठुलो, मान्छेले आफूलाई सन्तुष्ट पार्नलाई त्यो हरेक मान्छे, ठुल्ठुलो नेताहरू भनौँ, ठुल्ठुलो आविष्कारकहरू भनौँ, यसो विचार गर्यो पछ्यो केही चिजमा अड्क्यो भने उनीहरू म्युजिककै कल्पना गरे, म्युजिकको कल्पना गरे अनि आफू गएको जस्तो लाग्ने, यस्तो पारी गएको जस्तो लाग्ने। त्यही भएर यो म्युजिकको बडा राम्रो सब्जेक्ट छानेको हो। यो हो कि यस्तो अझै डेभलप गर्नुपर्छ, अझै गर्नु पर्यो। त्यो त अघि नै पनि भने, मान्छेले रखे त यो दुनियाँ खत्तम, हामी आफै खत्तम भइहाल्यौँ। रोकिन हुँदैन, काम गरिराख्नुपर्छ। र यस्तो काम गर्नलाई यो म्युजिकले बडा अब सम्मान पनि दिन्छ, शक्ति दिन्छ। अब त्यो तपाईँहरूलाई एउटा याद, त्यो जम्मैलाई थाहा छ, जब टाइटानिक डुब्न लाग्यो, अब जब मर्नु छ त टाइटानिकमा त्यो क्याप्टन के गर्छ, मर्ने बेलामा म्युजिक बजाएर आनन्दसँग मर्छ। त्यस्तो म्युजिकमा त्यत्रो शक्ति हुन्छ। अब आफू अब ठुल्ठुलो युद्धमै भनौँ, युद्धमा जानु पर्यो, अब मर्न गइराखेको छ, किन त्यो राष्ट्रिय धुन ढाङ ढाङ बजाएर जाने, बिगुल बजाएर जाने, अब मर्नै जानु छ त किन त्यो म्युजिक चाहियो? त्यो भएर म्युजिकको धेरै ठुलो भूमिका छ हाम्रो जिन्दगीमा भनौँ। त्यही भएर अरू धेरै कुरा के गर्नु।
हजुर, ठिक छ, ठिक छ।
ल।